होइन क्या। हर्क साम्पाङ एकैचोटि पलाएको मान्छे होइन नि त, एकैचोटि वाइवाई भएको होइन के। उहाँको सङ्घर्षका कथाहरू हेर्नुहोस्, उहाँको इतिहासलाई फर्केर हेर्नुहोस्, उहाँले चुनाव नजित्दाखेरि पनि त्यहाँ गरेका सङ्घर्ष, त्यहाँको उठाइ, अनि एक्लै तपाईँको भोट माग्दै हिँडेको, एक्लै कराउँदै हिँडेको।
मेयर साम्पाङलाई प्रहार गर्नुको पछाडि चाहिँ मेयर हर्क साम्पाङ मेयर मात्रै होइन, सिर्फ मेयर मात्रै होइन, ऊ त असोचनीय तरिकाले होइन, सोच्दै नसोचेको तरिकाले चाहिँ सेलिब्रेटी भएर आए, नेसनल फिगर भएर आए। भोलि गएर चाहिँ तपाईँको प्रधानमन्त्री बन्ला अथवा उनले पार्टी खोल्यो भने पनि होइन, बहुमत ल्याउँछ उसको पार्टीले भन्ने यहाँ डर।
अब हर्क साम्पाङ त्यहाँको धरानको मात्रै मेयर होइन कि, उहाँले त देश हाँकिराख्नु भएको छ अहिले पछिल्लो समयमा।
हो हो हो,
को मेयर हो, को प्रधानमन्त्री हो भनेर छुट्याउन गाह्रो छ होइन।
गाह्रो छ, हो हो
अनि अर्को कुरा त उहाँले एउटा दर्शन छेड्नुभयो क्या, माटोसँग खेल, माटोसँग रमाऊ, सधैँ माटोसँग हुनुपर्छ होइन।
हो हो हो, होइन,
फेरि उहाँले काम गरेर पनि देखाइराख्नु भएको छ, देखाइसक्नु भएको छ, परीक्षण सिद्धिसक्यो के। सुरुमा मान्छेलाई परीक्षण गरिन्छ, परीक्षणबाट पास भइसकेपछि सिद्धियो के।
हो, सिद्धियो, पास भइसक्यो।
र हर्क साम्पाङ परीक्षामा धरानी जनताको परीक्षामा फर्स्ट डिभिजनले के पास मात्रै हो र डिस्टिङसन के ल्याएर चाहिँ पास भइसक्यो।
डिस्टिङसन।
चाहिँ निष्पक्ष रूपमा बोल्दैन नि, निष्पक्ष रूपमा नबोल्ने मान्छे नै के हो त, त्यो कट्टरवादी हो के, चाहिँ जोसुकै होस्, त्यो राजावादी पनि हुनसक्छ, अरूवादी पनि हुनसक्छ, जसले निष्पक्ष
हो हो हो, यति धेरै विरोध उठिसकेपछि यसरी विवाद तान्न थालेपछि त अब त श्रमदान को पनि जाँदैन होला होइन, हर्क साम्पाङको पछि लाग्दैन होला, हर्क साम्पाङको कुरा सुन्दैन होला, मान्दैन होला भनेर पो धेरैले भन्थे। अब अस्ति शनिबार त झन् धेरै चाहिँ आए बिरुवा रोप्नु होइन।
एकदमै।
नमस्कार आदरणीय दर्शकहरू, म हुँ तपाईँहरूकै हरपलको साथी ईन्द्र जिजीबिषा। यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ वरिष्ठ मनोविद गोपाल ढकाललाई। विशेष गरी उहाँ मनोचिकित्सक हुनुहुन्छ र यस्तै प्रकारको उपचारहरू पनि गराउँदै आउनुभएको छ। यद्यपि उहाँ राजनीतिमा पनि राम्रो दखल राख्नुहुन्छ र राजनीतिको विश्लेषण गर्नुहुन्छ। आज चाहिँ हामी राजनीतिको पेरिफेरीमा रहेर कुराकानी गर्दैछौँ। गोपाल सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
तपाईँ मनोविद, मनोचिकित्सक, कस्ता कस्ता उपचार हुन्छ, कस्ता कस्ता बिरामीहरू आइरहन्छ सर तपाईँकोमा?
हजुर, मनसँग सम्बन्धित, मानसिक स्वास्थ्यसँग सम्बन्धित होइन, मनोसामाजिक समस्या लिएर
हजुर, अहिले पछिल्लो समय चाहिँ कस्ता बिरामीहरू बढेका छन् तपाईँकोमा?
पछिल्लो समयभन्दा नि पहिलेदेखि नै यो एन्जाइटी, डिप्रेसन होइन, जाँडरक्सीको कुलत, बालबालिकाका समस्याहरू होइन, अनिद्राका समस्याहरू, यस्तै समस्याहरू।
हजुर हजुर, डिप्रेसनमा गएकाहरू, चिन्ता बढ्नेहरू, टेन्सन लिनेहरू, यी सबै प्रकारका तमाम रोगको उपचार हुन्छ तपाईँकोमा।
ओहो ओहो ओहो, एकदमै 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 एकदमै।
यो औषधि खाने हो कि परामर्श लियो सर?
मैले त परामर्श नै दिने हो म चाहिँ होइन, कन्डिसन अनुसार। अब औषधि नै खानुपर्ने अवस्था आयो भने पनि छ, हाम्रो डाक्टरहरू हुनुहुन्छ, हामी सिफारिस गरिदिन्छौँ।
औषधि पनि छ। ए, सकेसम्म औषधि नखाई परामर्श दिनुहुन्छ, परामर्शले भएन भने औषधि पनि दिनुहुन्छ।
हो, मैले भन्दा पनि साइकाट्रिक्सले दिनुहुन्छ, हाम्रो सम्पर्कमा हुनुहुन्छ साइकाट्रिक्सहरू, उहाँलाई हामी रिफर गरिदिन्छौँ।
हजुर हजुर हजुर, ए हजुर
अनि अलिकति राख्नै पर्ने अवस्थाको बिरामीहरू हुनुहुन्छ भने पनि हाम्रो राख्ने सेन्टर छ, रिहेबिलिटेसन सेन्टर छ।
हजुर। जस्तै तपाईँलाई सम्पर्क गर्नु पऱ्यो भने, तपाईँले भेट्नु पऱ्यो भने कसरी भेट्ने सर?
चाबेलमा ओम हस्पिटलनेरि हाम्रो क्लिनिक छ, काउन्सिलिङ सेन्टर छ।
डाइरेक्ट नम्बर
9813527732 यो हटलाइन नम्बर हो। यसमा चाहिँ यहाँले जुनसुकै बेला पनि सम्पर्क गर्न सक्नुहुन्छ।
सम्पर्क गर्न सक्नुहुन्छ। ओके सर, हामी मेन विषयवस्तुतिर आउन चाहन्छौँ। जस्तै धरानका मेयर हर्क साम्पाङको विजय र विरोधीहरूको पराजय भयो भनेर पो आउन थाले सर, भन्न थाले, त यथार्थ के हो सर यो?
यस्तो हर्क साम्पाङको विजय भन्दा पनि धरानी जनताको विजय भनौँ, व्यक्तिसँग नजोडौँ। उहाँ धरानी जनताको प्रतिनिधि हुनुहुन्छ, मेयर हुनुहुन्छ, उहाँलाई भारी मतले जिताएर पठाएको हर्क साम्पाङको विजय भन्नु नै त्यहाँका जनताहरूको विजय हो।
विजय हो। जस्तै अब हजुर,
र यसलाई हामीले फेरि यसलाई विजय पराजयको विषय पनि नबनाउँ के, किनभने विरोध प्रतिशोध होइन, लडाइँ झगडा भन्दा पनि अब नेपाल त्यहाँका जनताले अस्ति पनि भने नि, ढिलो चाँडो धरानका जनताले बुझ्छन् होइन, जबरजस्ती उनलाई राजनीतिकरण गरिँदैछ, जबरजस्ती चाहिँ तपाईँको विवादमा मुसिँदैछ, धकेलेर ल्याएर के, धकेलेर जबरजस्ती होइन, मानिरहेका छैनन् उनी विवादमा पर्न। तर अरू आएर के गरिरहेछन्, हात खुट्टा समातेर त्यो एउटा खाडलमा विवादमा खोल्न खोजिरहेछन्।
विवादको खाल्डोमा हाल्नु खोजिरहेछ।
उहाँ त्यो चाहिँ त्यो खाल्डोमा जानी जानी त कोही पर्दैन, उहाँलाई थाहा छ होइन।
हो हो
त्यही भएर उहाँ उहाँले अब जुन निर्णय गर्नुभयो, यो चाहिँ विवाद जुन छ, चर्चको विवाद अथवा त्यो धार्मिक विवाद होइन, त्यो चाहिँ अदालतमै जान्छ, अदालतले निर्कल गर्छ भन्नुभयो, चुप लाग्नुभयो होइन। अब त्यसलाई चाहिँ नेपाली के अरे धरानका जनताले सहनशीलता देखाए, बुझे, नत्र भने त्यो एउटा त्यो अस्ति पनि मैले भने नि, यो जातीय धार्मिक भनेको विवाद भनेको त यति डरलाग्दो हुन्छ, त्यो डरलाग्दो विवादबाट, त्यो सङ्कटबाट टर्यो हो के, त्यो सकारात्मक कुरा हो त्यो।
तर जस्तै अहिलेको अवस्था हेर्दा त त्यो धरानमा अथवा नेपालैभरिको जति पनि विरोध गर्थे हर्क साम्पाङको होइन, अब धरानकोले त खासै विरोध गरेको देखिएन, केहीले सीमित औलामा गन्न सकिने व्यक्तिले बाहेक धरानमा विरोध गर्दैन हर्क साम्पाङलाई।
देखिएन। हो हो।
तर जति पनि बाहिर छ र यसो पनि भन्छन्, सामाजिक सञ्जालमा आरोप पनि लाउँछन् कि हर्क साम्पाङको विरोध गर्नेहरू राजावादी हुन् कि त हिन्दू अतिवादीहरू हुन् भन्छन्। अब यो यथार्थ के हो होइन, खैर केही छैन। जति पनि विरोध गर्नेहरू थिए ती विरोध गर्नेहरूले त शास्त्र पनि प्रयोग गरे, वस्त्र पनि प्रयोग गरे, साम दाम दण्ड भेद जे जे प्रयोग गर्नु थियो सबै प्रयोग गरेर होइन उहाँलाई हर्क साम्पाङलाई प्रहार गरेका थिए। तर हर्क साम्पाङ ढल्दै ढलेन अरे के। यसको पछाडि तपाईँ त मनोविद हुनुहुन्छ होइन, अर्काको मनको कुरा बुझ्न सक्ने क्षमता भएको मान्छे होइन, साइकोलोजिस्ट हुनुहुन्छ, के के हो सर यथा कस्तो हो यो चाहिँ?
यसको चाहिँ के हो भन्दा उहाँ इमान्दारिता, सबैभन्दा राम्रो कुरा चाहिँ उहाँको इमान्दारिता, कामप्रतिको लगाव होइन। कतिले चाहिँ अहिले अनलाइनतिर पनि मैले हेरिरहेको छु, हर्क साम्पाङ एउटा मेयर हुने भन्दा पनि एउटा अभियन्ता चाहिँ ठिक हो, अभियन्ता हुन चाहिँ लायक रहेछन् होइन। धरानमा चाहिँ डेङ्गुको महामारी फैलिसक्यो, उनी चाहिँ बिरुवा भनेर बिरुवा बोक्न हिँडिराखेका छन्, त्यो चाहिँ अभियन्ता नै ठिक रहेछन् भन्ने कोणबाट पनि कसैले लेखेको मैले सुनेँ। तर हर्क साम्पाङ चाहिँ त्यो बिरुवा रोप्न मात्रै हिँडेको छैनन् है। तपाईँले उहाँको पोस्ट हेर्नुहुन्छ, हेर्न सक्नुहुन्छ कि प्रत्येक दिन त्यो डेङ्गु नियन्त्रणमा होइन लागिराख्नु भएको छ प्रत्येक दिन होइन। प्रत्येक जस्तो त्यहाँ चाहिँ तपाईँको विद्यार्थी अन्य कुराहरू सामाजिक कार्यकर्ताहरूलाई चाहिँ संलग्न गराएर, त्यहाँका जनताहरूलाई संलग्न गराएर प्रत्येक दिन जस्तो डेङ्गुको चाहिँ त्यो लाभा
त्यही त, त्यो चाहिँ तपाईँको अब हर्क साम्पाङको यति धेरै विरोध उठिसकेपछि यसरी विवाद तान्न थालेपछि त अब त श्रमदान कोही पनि जाँदैन होला होइन, हर्क साम्पाङको पछि लाग्दैन होला, हर्क साम्पाङको कुरा सुन्दैन होला, मान्दैन होला भनेर पो धेरैले भन्थे। अब अस्ति शनिबार त झन् धेरै चाहिँ आए बिरुवा रोप्नु होइन, तमाम जनताहरू आए, स्वइच्छाले श्रमदान गर्न आए भनेपछि त यहाँ त विरोधीहरूको नाकको डाँडीमै प्रहार भयो नि होइन।
एकदमै त्यो चाहिँ अघि पनि मैले भने नि उहाँलाई जबरजस्ती त्यो लगाएको हो होइन, त्यो विवादमा मुछ्न प्रयास गरे हो, तर मुछिनु भएन के होइन। उहाँ चाहिँ बलुवा जस्तो के, बलुवामा एकछिन पानी हाल्यो भने त्यो फेरि के भइहाल्छ, सुक्खा भइहाल्छ के। जति नै विवादै गर्न त्यो हिलो बनाउन खोजेका थिए होइन, भएन।
भएन, पानी बाल्ल मात्र
उहाँ चाहिँ बलुवा जस्तो पानी एकछिन हाल्यो फेरि सुकिहाल्यो, उहाँ माटो होइन के, उदाहरण मात्रै हो यो।
सुकिहाल्यो।
त्यस्तो त्यो स्वच्छ मान्छे, पारदर्शी मान्छे होइन, त्यस्तो मान्छे विवादमा दलदलमा नफस्ने मान्छे हो। उनले चाहिँ के गरे, अरूले चाहिँ के सोचे भने यो चाहिँ हर्क साम्पाङ भनेको चाहिँ एउटा माटो हो, त्यो चाहिँ पानी हाल्यो भने चाहिँ के हुन्छ, हिलो हुन्छ भन्ने सोचे, तर त्यो उहाँ माटो होइन रहेछ के, बलुवा रहेछ होइन भनेर चाहिँ हामीले त्यसरी बुझ्नु पर्यो है।
माटो हिलो हुन्छ। हजुर हजुर, अब
अब हेर्नु नि, हामीलाई मच्छरले एकदमै दुःख दिइरहेछ।
हजुर
हर्क साम्पाङ त्यहाँ मच्छर मार्न लागिराख्नु भएको छ, यहाँ चाहिँ हामीलाई मच्छरले टोकिया टोकिया छ क्या।
टोकिया टोकिया छ।
के हर्क साम्पाङलाई पनि एक दिन यहाँ बोलाउँ क्या हो, यहाँ मच्छर मार्न, हेर्नु त।
उहाँले अस्ति त्यो धुवाहरू हानिरहनु भएको थियो होइन, मच्छर मार्नलाई धुवाहरू हानिरहनु भएको थियो, त्यो डेङ्गुको लार्भाहरू नष्ट गरिरहनु भएको छ, यो अभियानै चलाएर अगाडि बढिरहनु भएको छ।
हो हो
खैर केही छैन। ए हर्क साम्पाङको जति पनि विरोध गर्छन् तिनीहरू चाहिँ कि राजावादी हुन् कि हिन्दू अतिवादी हुन् भनेर चाहिँ आरोप लगा। अहिले भर्खर मैले प्रसङ्ग उठाएँ नि सर, तपाईँले चाहिँ के लाग्छ? तपाईँ एक ढकाल हुनुहुन्छ, ढकाल भइसकेपछि हिन्दू धर्मसँगै आबद्ध हुनुहुन्छ, सम्बद्ध हुनुहुन्छ, तपाईँले आफ्नो संस्कार संस्कृति मान्नुहुन्छ। यद्यपि यति हुँदाहुँदै पनि राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न सक्ने मान्छे तपाईँ, हाम्रोलाई राम्रो होइन अरूको नराम्रो भन्ने तपाईँमा छैन, एउटा बौद्धिक वर्ग हुनुहुन्छ।
हो हो हो।
ठ्याक्कै तपाईँले जानेको बुझेको चाहिँ के हो सर, के राजावादी र हिन्दू अतिवादी नै हुन् त? एउटा एउटा कोण चाहिँ एउटा दृष्टिकोण राखौँ न।
अब एकदमै एकदमै मेरो मात्रै राम्रो, म मात्रै राम्रो, मेरो धर्म मात्रै राम्रो, मेरो संस्कार संस्कृति मात्रै राम्रो भन्ने त्यो अतिवादी हो होइन।
हो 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 हो
म चाहिँ अतिवादी होइन, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्न सक्ने मान्छे चाहिँ सही मान्छे हो। यहाँ बिगार्ने भनेको त अतिवादीले नै बिगार्ने हो होइन। जे कुराको पनि अति भयो भने त्यसले चाहिँ क्षति गर्छ होइन।
अति भयो भने क्षति हुन्छ।
त्यही भएर अति हुनु राम्रो होइन। तर त्यति हुँदाहुँदै पनि अब हाम्रो चलन, हामी हुर्काई, हाम्रो बढाइ, हाम्रो समाज संस्कृति अनुसार चाहिँ होइन, तपाईँले भने जस्तै एउटा हिन्दू धर्मावलम्बी हो म पनि होइन।
हो हो,
तर अरूको धर्म चाहिँ ठिक होइन, अरूको विरोधै गर्नुपर्छ भन्ने पनि होइन, भन्ने पक्षमा छैन म।
हाम्रो मात्रै राम्रो भन्ने तपाईँलाई छैन।
राम्रोलाई राम्रो भन्न सक्नुपर्छ, नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ।
नराम्रो सक्नुपर्छ।
आफ्ना नराम्रा कुराहरू छन् भने हो, आफूमा नराम्रा छन् भने, त्यस्ता गलत रीति परम्परा छन् भने त्यसलाई, अथवा सोचहरू छन् भने, त्यस्ता गलत सोचहरू छन् भने त्यसलाई पनि हामीले के गर्नु पर्यो, फ्याँक्दै जानु पर्यो, शुद्धिकरण हुँदै जानु पर्यो होइन।
यो मान्छेको महानता पनि हो, सम्पादन गर्ने हो। हो हो,
तर अब तपाईँले भने जस्तै कतिपय अवस्थामा तपाईँले यो विवाद जुन आयो नि, त्यो विवाद चाहिँ अलिक अतिवादबाट नै जोडिएको विवाद हो होइन। अब त्यहाँ अति कसले गर्यो भन्ने कुरा पनि छ क्या। जस्तो कतिले के भन्छन् भन्दाखेरि अब त्यही चर्च बनाउने विवादमा पनि होइन, एकचोटि चाहिँ के हो भन्दाखेरि तपाईँले छेउमा घर बनाउँदै हुनुहुन्छ भने पनि छिमेकीलाई सोधिन्छ के, नक्सा पास हुनुभन्दा अगाडि, त्यो डिजाइन पास गर्नुभन्दा अगाडि, अथवा तपाईँले केही फ्याक्ट्री स्याक्ट्री चाहिँ अथवा केही कम्पनीहरू खोल्दै हुनुहुन्छ भने त्यहाँको वातावरणीय के गर्छ, प्रदूषणको चाहिँ के हुन्छ, माप हुन्छ, जे कुरामा पनि सोधिन्छ के। त्यस्तै अब छेउमा चर्च बनाउने बेलामा अब तिनीहरूले यस्तो हुँदैछ है भनेर सोधेको भए पनि गलत त केही हुँदैन थियो, राम्रै हुन्थ्यो होइन।
हो हो हो
सरसल्लाह, जे कुरा पनि सरसल्लाहबाट नै अगाडि बढ्दा चाहिँ राम्रो हुन्थ्यो। अब त्यहाँ सरसल्लाह भएन रहेछ एउटा त होइन, त्यसले पनि अलिकति विवाद निम्ति आयो, एउटा विवादको कारण त्यो देखियो।
हो हो
तर अब त्यसलाई चाहिँ अरू ठाउँमा जोडेर, अरूतिरै त्यसलाई मोडेर होइन, त्यसलाई राजनीतिकरण गरेर एउटा व्यक्ति विशेषसँग जोडेर जुन विवाद आयो त्यो चाहिँ जबरजस्ती ल्याइएको विवाद थियो भनेर अघि पनि मैले भने। अब त्यो विवाद त अहिले समाधान भएको छ, भइसकेको छ होइन।
हो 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 हो
त्यसमा चाहिँ हर्प साम्पाङलाई जबरजस्ती मुसियो भन्ने कुरा त हामीले पटक पटक भनिराखेका छौँ। अब उहाँको विरोध गर्ने मान्छे चाहिँ को हुन् त? अब राजावादी हुन् कि अतिवादी हुन् कि कट्टरपन्थी हुन् कि होइन भन्ने कुरामा अब जसले चाहिँ निष्पक्ष रूपमा बोल्दैन नि, निष्पक्ष रूपमा नबोल्ने मान्छे नै के हो त? त्यो कट्टरवादी हो के, चाहिँ जोसुकै होस्, त्यो राजावादी पनि हुनसक्छ, अरूवादी पनि हुनसक्छ, जसले निष्पक्ष विश्लेषण गर्दैन।
हो हो। हजुर, जस्तै नि सर नि यहाँनिर हामीले बुझ्दाखेरि जस्तै नेपालमा धेरैवटा मिसनरी हस्पिटलहरू छन् होइन, मिसन हस्पिटलहरू छन्, मिसन स्कुलहरू छन् होइन। यही काठमाडौँकै कुरा गर्दा पनि सेन्ट जेभियर होइन, सेन्ट म्यारिज स्कुलहरू छन्। त्यहाँनिर चाहिँ हिन्दू आफूलाई कट्टर हिन्दूवादी भन्नेहरूकै छोराछोरी पढाउनलाई मरिहत्ते गर्छन्, सोर्स सोर्स आउँछन्, जसरी हुन्छ त्यही स्कुलमा पढाउन पाए हुन्थ्यो भन्छन्।
पढाउन मरिहत्ते गर्छन्, लाउँछन्,
किन भन्यो भने अमेरिका जानु पाउँछ भोलि गएर युरोप जानु सजिलो हुन्छ भन्छन् होइन। अब अमेरिका युरोप त क्रिस्चियनको देशै होलान् होइन, सबै त नभने त्यो होलान्। र अर्को कुरो जस्तै मिसन हस्पिटलहरूको कुरा गर्दाखेरि अब बिरामी हुँदाखेरि मिसन हस्पिटलमा उपचार गराउन जान्छ, यो त क्रिस्चियनले चलाएको हस्पिटल है भनेर त्यहाँ उपचार त्यहाँको औषधि खान मनाइ गर्दैनन्, रिजेक्ट गर्दैनन्, हस्पिटल उपचार गर्न जान्छन्।
भन्दैन, गर्दैनन्, जान्छ।
अहिले जति पनि विरोध गर्छन् तिन चाहिँ त्यो मिसनरीकै पैसा खाएर अथवा या आइएनजिओको पैसा खाएर, मिसनरी आइएनजिओको पैसा खाएर यहाँ चाहिँ विरोध उठाउँछन् पनि भन्छन्। तपाईँलाई लागेको कुरा के हो, यथार्थ के हो सर यो?
अब धेरै कुरा तपाईँले गरिहाल्नुभयो होइन, तर सबै कुरा ठिक तर धर्म मात्रै बेठिक भन्ने कुरा चाहिँ होइन के। सबै कुरा ठिक, उसले दिएको पैसा दिन्छ भने पनि ठिक, उसले जागिर दिन्छ पनि ठिक, डलर ठिक छ, सबै ठिक छ, मात्र धर्म मात्रै अशुद्ध होइन भन्ने जुन छ हाम्रो चिन्तन होइन।
डलर ठिक छ उसको होइन?
अब त्यो चाहिँ अलिकति अतिवादी चिन्तन, अतिवादी सोच होइन, धर्मलाई नबुझेको भन्छु क्या म त। वास्तवमा जसले धर्म बुझेको छ, जो धार्मिक आध्यात्मिक व्यक्ति छ, धार्मिक व्यक्ति छ, त्यसले यस्ता कुराहरू गर्दैन के।
हजुर हजुर हजुर।
धर्ममा यदि धार्मिक गुरुहरू हुन्थे भने तपाईँले भने जस्तै अहिले चाहिँ तपाईँको कृष्ण हुन्थे भने, जेसस क्राइस्ट हुन्थे भने, अर्को हाम्रो के अरे मोहम्मद हुन्थे भनेर पैगम्बर हुन्थे भने उनीहरू सँगै बसेर के गर्थे होलान्, सँगै बसेर खाना खान्थे होलान्, सँगै बसेर छलफल गर्थे होलान्, सँगै बसेर यो विश्वलाई कसरी राम्रो बनाउने भन्थे होलान् होइन, त्यो भन्थे होलान् क्या उनीहरूले गुरुले।
पैगम्बर मोहम्मद। हो हो हो।
र साँच्चै नै अरू जुन जुन धर्मका जुन एकदमै बुझेका गुरु छन् भने पनि उनीहरूले चाहिँ के गर्दैन थियो होलान्, सर्वधर्म समभाव समभाव भन्थे होलान् के। तर अब अलिकति तपाईँको यी गुरुहरू भन्नेहरू अथवा चाहिँ तपाईँको ठुटे गुरु भनौँ न, कतिले ठुटे नेता भने जस्तै कति ठुटे गुरुहरूले चाहिँ वास्तवमा के हो त भन्दा समाजलाई भड्काउने हो के।
हो हो।
समाजलाई भड्काउने भनेको चाहिँ यिनै छिमाहरू भन्छ क्या, अर्को शब्दमा ठिमाहरू, ठिमाहरूले गर्दा नि के हुन्छ, समाजमा भड्काउने, सद्भाव बिथोल्ने कामहरू गरिरहेका छन्।
हो हो भड्काउने हो।
हामीले पटक पटक भन्छौँ, बुझ्ने मान्छेले, ज्ञानी मान्छेले, ध्यानी मान्छेले कसैको अरूको नराम्रो सोच्दै सोच्दैन के, अरूको बारेमा नकारात्मक टीका टिप्पणी गर्दै गर्दैन होइन। सबै धर्मले त्यही सिकाउँछ के, सबैलाई समान रूपमा हेर, समान रूपमा व्यवहार गर होइन, कसैलाई घृणा नगर, कसैको आलोचना नगर, सबै धर्म एउटै हो, पुग्ने बाटो पुग्ने ठाउँ एउटै हो, मार्ग मात्रै फरक हो होइन भन्ने भन्छ के, सिकाउँछ त्यही हो वास्तवमा।
एउटै हो।
तर अलिकति नबुझ्ने मान्छे, अलिकति कट्टरपन्थी मान्छे, अलिकति नबुझेको मान्छेले नै यस्ता सानातिना कुराहरूमा
तर विज्ञानले त पञ्चतत्त्वले बनेको शरीर हो, मरे पछाडि ती पञ्चतत्त्व आफ्नो ठाउँमा मिलेर जान्छ भन्छन् होइन।
शरीर हो हो
तर धर्मले अर्को तरिकाले परिभाषा गर्छ। तर विज्ञानले त हावा पानी माटो होइन यस्तैले बनेका हाम्रो शरीर हो, मरेपछि हावा तत्त्व हावै जान्छ, पानी तत्त्व पानीमा जान्छ, माटो तत्त्व माटो भएर जान्छ भन्ने छँदैछ।
हो एकदम ओहो ओ ओहो
सर म जस्तै अब हर्क साम्पाङको विरोधीहरू पराजय भयो भनेर मैले अघिदेखि भनिरहेको छु, अब यसको कारण चाहिँ के होला? ठ्याक्कै तपाईँको यो भनौँ न मनोविज्ञानले देखेको मैले के भनेर चाहिँ उत्तर दिने होला अथवा कसरी भन्ने होला भन्ने।
एकदमै। अब हर्क साम्पाङ एउटा भुइँ मान्छेलाई विश्वास गरेर, अहिले विश्वास गरे होइन, भोट हाल्नुभन्दा अगाडि नै उहाँलाई चाहिँ के गरेका नेपाली जनताले अथवा त्यहाँका धरानका जनताले विश्वास गरेका हुन् होइन। नत्र भए यदि विश्वास नगरेको भए एउटा सामान्य भुइँ मान्छे जसको पछाडि कोही पनि थिएन, एक्लै चाहिँ तपाईँको माइकमा बोल्दै होइन, टच खोल दिउँसै टच बाल्दै हिँडेको मान्छे यति दृढ विश्वासका साथ भोट हालेका छन् नि त्यहाँका धरानका बासिन्दाहरूले, त्यो उहाँहरूको विश्वास डगमगाउँदैन के एक नम्बरमा। यसरी नै सानातिनो कुरामा विश्वास डगमगाउने भए उहाँहरूलाई भोट हाल्दैन थियो, उहाँलाई भोट हालेर विजय गराउँदैन थिए। त्यो अटुट चट्टान झैँ होइन, अटुट विश्वासले नै उहाँलाई चाहिँ के गरेको, भोट हालेको र उहाँले जित्नु भएको।
त्यो ठाउँमा पुऱ्याएको। तर यसो यसो भन्छन् क्या, जस्तै
त्यही भएर सानातिना कुराले, सानातिना विवादले होइन उहाँप्रतिको विश्वास, उहाँप्रतिको आशा, उहाँप्रतिको भरोसा होइन, फेरि उहाँले काम गरेर पनि देखाइराख्नु भएको छ, देखाइसक्नु भएको छ, परीक्षण सिद्धिसक्यो के।
टुट्दैन,
सुरुमा मान्छेलाई परीक्षण गरिन्छ, परीक्षणबाट पास भइसकेपछि सिद्धियो के।
सिद्धियो, पास भइसक्यो,
र हर्क साम्पाङ परीक्षामा धरानी जनताको परीक्षामा फर्स्ट डिभिजनले के पास मात्रै हो र डिस्टिङसन के ल्याएर चाहिँ पास भइसक्नु भएको छ।
डिस्टिङसन,
त्यही भएर उहाँलाई असफल बनाउने, फेल बनाउने काम अब सम्भव छैन, सम्भवै छैन के।
गाह्रो छ, सकिँदैन, सम्भव छैन।
अब अरू मान्छे, अब नेपालको राजनीति हो, घृणित राजनीति गरिन्छ होइन, बाहिरका मान्छेहरूले टाढाबाट अनलाइनमा सोसियल मिडियामा लेखेर कसले के विरोध गर्छ, कसले के भन्छ, कसले उचाल्छ होइन, को कसको पक्षमा लाग्छ, त्यो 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 चलिराख्ने कुरा
त्यो ड्याम केयर छैन। मेयर हर्क साम्पाङ जस्ता मेयर त नेपालमा धेरै छन् होइन?
जस्ता होइन, त्यस्तो पद भएका चाहिँ मेयर चाहिँ मेयर
होइन, त्यो मेयर चाहिँ होइन, कामको कुरा होइन, मेयर चाहिँ पद चाहिँ होइन, यस्तो त धेरै छन्। तर अब मेयर साम्पाङलाई प्रहार गर्नुको पछाडि चाहिँ मेयर हर्क साम्पाङ मेयर मात्रै होइन, सिर्फ मेयर मात्रै होइन, ऊ त अशोचनीय तरिकाले होइन, सोच्दै नसोचेको तरिकाले चाहिँ सेलिब्रेटी भएर आए, नेसनल फिगर भएर आए। भोलि गएर चाहिँ तपाईँको प्रधानमन्त्री बन्ला अथवा उनले पार्टी खोल्यो भने पनि होइन, बा बहुमत ल्याउँछ उसको पार्टीले भन्ने यहाँ डर भयो, शङ्का भयो। यस कारणले अहिले हर्क साम्पाङलाई उसको खुट्टामा हिर्काउन थाले भन्छन् नि।
अब हर्क साम्पाङ त्यहाँको धरानको मात्रै मेयर होइन कि, उहाँले त देश हाँकिराख्नु भएको छ अहिले पछिल्लो समयमा।
हो हो हो,
को मेयर हो, को प्रधानमन्त्री हो भनेर छुट्याउन गाह्रो छ होइन।
गाह्रो छ, हो हो
अनि अर्को कुरा त उहाँले एउटा दर्शन छेड्नुभयो क्या, माटोसँग खेल, माटोसँग रमाऊ, सधैँ माटोसँग हुनुपर्छ होइन, श्रम संस्कृति, अनि मेरो मार्गमा हिँड, देशलाई परिवर्तन गर्नुपर्छ छ भने, देशको मुहार फेर्नु छ भने उहाँले त दर्शन दिइराख्नु भएको छ के होइन।
हो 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 हो
उहाँले त एउटा वाद, एउटा सिद्धान्त छेडिराख्नु भएको छ होइन। अब त्यो कारणले गर्दाखेरि पनि अलिकति उहाँप्रति राजनीतिक, केन्द्रीय राजनीतिमा पनि के भइरहेको छ, हलचल पैदा भइरहेको छ क्या पछिल्लो समयमा। उहाँले लोकल राजनीति गरिराख्नु भएको छैन, त्यहाँ धरानको मात्रै राजनीति गरिराख्नु भएको छ, उहाँले त राष्ट्र नै हल्लाइराख्नु भएको छ, राष्ट्रलाई नै एउटा दिशा दिइराख्नु भएको छ।
हो हो
ए म चाहिँ शीर्षस्थ नेता हुँ पार्टीका भन्नेहरूलाई पनि के गरिराख्नु भएको छ, चुनौती दिइराख्नु भएको छ।
हो हो
जे हुँदा पनि हर्क साम्पाङलाई हेर भन्छन्, त्यो भन्दाखेरि उनीहरूलाई त ईर्ष्या लाग्नु स्वाभाविकै हो नि त।
हो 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 हो
हर्क साम्पाङ जस्तो हुनु पर्यो, हर्क साम्पाङ हुनु पर्यो, भोलि राष्ट्रपति हर्प साम्पाङ हुनु पर्यो, प्रधानमन्त्री हर्प साम्पाङ हुनु पर्यो भनेर सोसियल मिडियामा लेख्दाखेरि अरूलाई त पक्कै पनि के हुन्छ, डाहा हुन्छ, छटपटी हुन्छ, औडा हुन्छ। त्यही भएर तपाईँले भने जस्तै अरू व्यक्तिबाट धेरैतिरबाट प्रहार हुनु अस्वाभाविक पक्कै पनि होइन, होइन। त्यो उहाँले बुझिराख्नु भएको छ कि अस्ति भन्नुभयो कि उहाँले यो विश्वका सबै मान्छे एकतिर हुन्, म एकतिर हुँ भन्यो भने पनि म हलचल हुन्न भन्नुभएको छ।
उहाँले भन्नुभएको थियो एउटा अब श्रमदानमा अरू मान्छे आएन भने, बिरुवा रोप्न आएन भने के गर्नुहुन्छ भन्नु त, म एक्लै भए पनि रोप्छु।
एक्लै रोक्छु होइन, जेसुकै भन होइन, म लाग्छु मेरो आफ्नो अटोटमा भनेर उहाँले हार्यानै गर्नुहुन्छ, जान्छु एक्लै पनि गरिराख्छु।
लाग्छु मैले त होइन, कोही नआए म एक्लै पनि जान्छु, एक्लै भए पनि गरिरहन्छु भन्नु त होइन, बडो
अनि हिजो चुनावमा भोट माग्ने एक्लै त हिँडा हो नि होइन,
एक्लै त हो नि हो।
पछि लागे दिए, विश्वास गरे, उहाँलाई विश्वास छ क्या, किनभने यो विश्वास अहिले पलाएको होइन क्या, हर्प साम्पाङ एकैचोटि पलाएको मान्छे होइन नि त, एकैचोटि वाइवाई भएको होइन क्या।
लागे लागे विश्वास छ। हो हो हो
उहाँको सङ्घर्षका कथाहरू हेर्नुहोस्, उहाँको इतिहासलाई फर्केर हेर्नुहोस्, उहाँले चुनाव नजित्दाखेरि पनि त्यहाँ गरेका सङ्घर्ष, त्यहाँको उठाइ, अनि एक्लै तपाईँको भोट माग्दै हिँडेको, एक्लै कराउँदै हिँडेको, अनि विदेशबाट नेपालमा केही गर्छु भनेर चाहिँ एउटा अठोट, एउटा दीर्घ विश्वास लिएर आएको मान्छे हो नि त।
लिएर आएको
अघि पनि मैले भने, त्यही भएर उहाँ यस्ता धेरै परीक्षणबाट पास हुँदै आउनु भएको छ। उहाँमा एकदमै त्यो आत्मविश्वास छ र उहाँलाई के लाग्छ भने म इन्टेन्सनली केही पनि गर्दिनँ भन्ने पनि छ क्या। एउटा नबिराउनु डराउनु भन्ने एउटा नेपाली उखान छ क्या, ठ्याक्कै त्यही छ।
त्यही छ।
उहाँलाई उहाँको मनले त भन्छ नि, मैले बिराएको छैन है, म किन डराउनु, मैले बिराएको भए पो म डराउनु पर्थ्यो, त्यो चर्च बनाउन मैले स्वीकृति दिएको भए पो हुन्थ्यो, त्यो बन्दैछ अथवा त्यो के हुँदैछ भन्ने मलाई थाहा भएको भए, त्यसमा मेरो संलग्नता भएको भए पो म डराउनु, अथवा म क्रिस्चियन भएर क्रिस्चियन धर्मको चाहिँ प्रचार गरेको भए होइन, त्यसलाई बढावा दिएको भए पो म डराउनु, म त किराँत प्रकृति पूजक हुँ, एकदम म त खुला किताब हुँ, म किन डराउनु भन्ने उहाँलाई चाहिँ के छ, दृढ विश्वास छ। त्यो कारणले गर्दाखेरि पनि
तर अहिले विरोधीहरूले त अहिले उनको घरभित्रको आफ्नो पर्सनल कुराहरू झिकेर पनि लडाउन खोजे होइन है।
के हुँदो रहेछ भन्दाखेरि हाम्रो समाज कस्तो छ भन्दाखेरि केही गर्दा नसकेपछि व्यक्तिगत कुरा, खाएको कुरा, हिँडेको कुरा, होइन, लगाएको कुरा केही नपाएपछि त्यतातिर बढी चासो राख्छ, नपाएपछि मान्छेले बुझ्छ।
त्यो लाग्छ लगाएको कुरा हजुर विरोध गर्ने ठाउँ नपाएपछि उनको पर्सनल कुरामा घुस्छ मान्छे।
अनि फेरि अनि अर्को हाम्रा दर्शकहरूको पनि मनोविज्ञान कस्तो हुँदो रहेछ अरे भन्दा हामीले व्यक्तिको पर्सनल कुरा बाहिर ल्यायौँ भने, पर्सनल कुरा हेर्न पायो भने अथवा कसैको गोपनीयता भङ्ग भयो भने त्यसलाई चाहिँ पुरा चाख्लाएर चाहिँ हामी हेर्छौँ कि हाम्रो समाजको मनोविज्ञान नै त्यस्तो छ होइन।
हो हो हो
को माथि घर, आफ्नो घरमा माथि सात तलाभित्र बसेर पनि तल को हिँडिरहेछ, के गरिरहेछ भनेर चासो दिन्छौँ। घरभित्र आफ्नो के भइरहेछ, व्यवहार बिग्रिरहेछ कि छैन, छोराछोरी पढिरहेका छन् कि छैनन्, यता चाहिँ तपाईँको पकाइरहेको उमालिरहेको दुध पोखेर गयो कि भन्नेतिर ध्यान हुँदैन, यतातिर बाटोमा को हिँडिरहेछ, के गरिरहेछ, अनि अरूको चासो, त्यो चासो पनि व्यक्तिगत के पारिवारिक चासोमा हाम्रो ध्यान जान्छ।
त्यो हेर्दैन। पारिवारिक कुरो
त्यही भएर काण्ड धेरै चल्छ क्या युट्युबमा, कारण त्यही हो है।
हो हो
काण्ड किन हुन्छ, फलानाले फलानाकी श्रीमती भगायो अरे, यसो गर्यो अरे भनेको चाहिँ किन चल्छ त भन्दा हामी नेपालीहरूको अथवा आम व्यक्तिको चासो चाहिँ कहाँपट्टि हुन्छ, अर्काको पर्सनल इस्युमा जान्छ।
अर्काको पर्सनल इस्युतिर।
त्यही भएर पर्सनल इस्युप्रति पनि मान्छेले बढी के गर्छन्, त्यो चाहिँ प्रहार गर्नपट्टि लाग्छ।
जति जस्तै यो कुरा चाहिँ मान्छेको पर्सनल इस्यु जति लुकाउने विषयवस्तु छ त्यसलाई चाहिँ उत्सुकताको साथ मान्छे हेर्न खोज्छन् भन्ने यहाँनिर देखियो होइन।
ओ एकदमै एकदमै त्यो तपाईँको यो अब क्रिस्चियन धर्ममा पनि के रहेछ भन्दाखेरि पहिलो मानव इभा र के भन्ने जन्म भएछ, अनि उनीहरूलाई चाहिँ एउटा बगैँचामा लगेर राखेछ, अनि त्यो एउटा चाहिँ उसमा त्यो चाहिँ नहेर्नु है, त्यो एउटा भाँडो रहेछ के आदम र हब्बा होइन, अनि त्यो बगैँचामा लगेर यो फल चाहिँ नखानु है भनेर भनेर रहेछ।
आदम र हब्बा।
अनि कस्तो हुँदो रहेछ अनि त्यही फल खाएछ के, तपाईँले कै प्रसङ्गमा मैले जोडेको। त्यही भएर जे नगर्नु भन्छ, जे लुकाइन्छ अथवा जे देखिँदैन त्यही प्रति चाहिँ मान्छेको के हुन्छ, बढी चासो हुन्छ क्या।
हो हो
अनि व्यक्तिगत कुरा त सबैलाई थाहा हुँदैन होइन, गोप्य नै हुन्छ।
हो हो हो
अनि त्यही गोपनीयताभित्र चाहिँ के रहेछ त भनेर मान्छेले अलिकति बढी उत्सुकता बढाउँछ।
उत्सुकता बढाउँछ।
यो पनि मनोविज्ञान हो र त्यस्ता कन्टेन्टहरू चाहिँ अलिकति बढी बिक्छ, त्यस्ता कन्टेन्टहरूमा बढी चर्चा हुन्छ, परिचर्चा हुन्छ। र त्यो भनेको चाहिँ के हो भन्दाखेरि एउटा विवेकशील मान्छेले बुझ्ने मान्छेले चाहिँ के गर्दैन, व्यक्तिगत कुरा व्यक्तिगत चासो हेर्दैन के। त्यो व्यक्तिगत जीवन त कसको के हुन्छ कसको के हुन्छ होइन। तर पछिल्लो समयमा अब मान्छेहरू हाम्रो समाजमा चाहिँ ती कुरालाई नै बढी चाखको रूपमा चासोको रूपमा हेर्छौँ होइन।
हेर्ने गरिन्छ,
अब त्यो एउटा सामाजिक मनोविज्ञान पनि हो। तर अब एउटा मान्छे बुझ्ने मान्छेले चाहिँ अब उसको के छ, के खान्छ, कसरी हिँड्छ, के लाउँछ भन्ने अब ती व्यक्तिगत चासो राख्ने भयो भने त हर्प साम्पाङ चाहिँ तपाईँको मोटरसाइकलमा हिँड्छ, त्यसलाई पनि त चासोको रूपमा चाहिँ हेर्नु पर्थ्यो।
हेर्नु पर्थ्यो,
टेम्पोमा हिँड्छ होइन, कहिले साइकलमा हिँड्छ, त्यो तपाईँको फोहोर लुगा लाएर हिँड्छ होइन।
हिँड्छ, कहिले साइकलमा हिँड्छ। भनेपछि मान्छेको ध्यान चाहिँ बढी नेगेटिभ चिजतिर, नेगेटिभ कुरातिर जाने रहेछ,
हो व्यक्ति उसको व्यक्तिगत जीवन जहिले नर्मल त्यो सादा जीवनशैलीलाई पनि त हामीले चासोको साथ हेर्नु पर्थ्यो, तर हेर्दैन क्या मान्छेले।
हेर्दैन।
सकारात्मक कुराहरू चाहिँ हेर्दैन, नकारात्मक कुराहरूप्रति बढी चासो राख्छ। अब यो पनि हाम्रो अलिकति दूषित मनोविज्ञानको उपज हो।
मानवीय गुण हो। एकदम अन्तिममा सर, कस्ता कस्ता बिरामीहरू चाहिँ तपाईँकोमा सम्पर्क गर्न सकिन्छ अरू?
तपाईँले मेरो प्रचार गर्नुभयो, राम्रै कुरा हो। अब पछिल्लो समयमा यो मानसिक स्वास्थ्य समस्या, आत्महत्याको दरहरू पनि बढ्दै गएको छ एउटा हाम्रो समाजको। र अर्को चाहिँ तपाईँको के हुँदो रहेछ भन्दा मनोविज्ञानकै कुरा गर्नुभयो, हामी मान्छेहरूलाई चाहिँ अलिकति बढी गाली गरेको, उत्तेजना होइन, त्यो पढाफिरक के अरूलाई पीडा दिएको, पढपिरक पीडक पनि छौँ क्या कतिपय हामी, हाम्रो स्वभाव जस्तो चाहिँ तपाईँको कसैले यो गाली गरेको छ भने के हुन्छ, हामीलाई गाली नै गर्यो युट्युबमा कतै गऱ्यो भने त्यो भिडियो चल्छ, किनभने हाम्रो स्वभावै के छ, अरूलाई गाली गर्ने छ। त्यही भएर कतिपय अवस्थामा हाम्रा यो चिन्तनहरूले, हाम्रो मनोविज्ञानले गर्दाखेरि पनि हामीलाई मानसिक रूपमा अस्वस्थ बनाइरहेको हुनसक्छ होइन। खैर धेरै हुन सक्छन् मानसिक स्वास्थ्यमा, मानसिक स्वास्थ्य समस्यामा पर्नुको पछाडिको कारण। र तपाईँमा पनि त्यस्ता मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन्, अथवा मन दुखी छ होइन, मन चिन्तित छ एउटा, अथवा पीडाको ठुलो पहाड छ, त्यो पहाड कहाँ गएर बिसाउँ भन्ने लागेको छ भने
सम्पर्क गर्न सक्नुहुन्छ। अनि कहिलेकाहीँ सपना डरलाग्दो सपना देख्ने होइन, चिन्तामा हुने, टेन्सन हुने, कहाँ जाउँ कहाँ जाउँ, के गरौँ के गरौँ, कोसँग भेटौँ,
देख्नुहुन्छ, चिन्तामा हुनुहुन्छ, तनावमा हुनुहुन्छ, टेन्सन हुने हुन्छ भने कसो गरौँ, छटपटी, निराशा होइन, अथवा कसैलाई गाली गाली गरौँ गरौँ जस्तो लागिरहेछ होइन, उकुस मुकुस भएर आइरहेको छ, चिटचिटारपन बढेर गएको छ भने त्यस्तो अवस्थामा पनि यहाँहरूले हामीलाई चाहिँ निर्धक्कसँग फोन गरेर सम्पर्क गरेर समस्याहरू राख्न सक्नुहुन्छ, परामर्श लिन सक्नुहुन्छ।
त्यस्तो हो भने सम्पर्क
त्यसको लागि अहिले पनि तपाईँले हामीले दिएका छौँ नम्बर 9813527732, 9813527732मा निर्धक्कसँग यहाँले आफ्ना समस्याहरू, राय सुझावहरू चाहिँ दिन सक्नुहुनेछ।
राख्न सक्नुहुन्छ। हुन्छ सर, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you sir.
हस्, धन्यवाद।